नमस्कार साथीहरू, तपाईले पनि आफ्नो राष्ट्रिय परिचय पत्रको प्रिन्ट भएको स्मार्ट कार्ड क्युआर कोड सहित कसरी डाउनलोड गर्ने मोबाइलमा आज म तपाईलाई यो भिडियोमा सिकाउन गइरहेको छु। तपाईले भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। ल साथीहरू, लागौँ भिडियोतर्फ। साथीहरू, तपाईहरूले पनि आफ्नो राष्ट्रिय परिचय पत्रको प्रिन्ट भएको स्मार्ट कार्ड क्युआर कोड सहित डाउनलोड गर्नको लागि तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गर्नुहोला। क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू, तपाईहरूले यहाँ चाहिँ सर्चको अप्सनमा क्लिक गरेर अनि तपाईहरूले यहाँ टाइप गर्नुस् राष्ट्रिय परिचय पत्र डाउनलोड। राष्ट्रिय परिचय पत्र डाउनलोड टाइप गरेर अनि सर्च गरिदिनुस्। सर्च गरिसकेपछि तपाईको मोबाइल फोनमा पनि लिङ्क आइहाल्छ। तपाईले डाउनलोड your ENID भन्ने लिङ्क छ नि, तपाईहरूले यो लिङ्कको माथि क्लिक गर्नुस्। क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा गभर्नमेन्ट अफ नेपालको पेजमा हाल्नुहुन्छ। तपाईले पनि आफ्नो मोबाइल फोनमा यो पेजमा आइसकेपछि तपाईले पनि आफ्नो मोबाइल फोनमा अलि स्क्रल गर्दै तल आउनुस्। तल आइसकेपछि साथीहरू, तपाईले आफ्नो यहाँ चाहिँ फुल नेम राख्नुस्। तपाईले आफ्नो राष्ट्रिय परिचय पत्रमा हेरेर अनि यहाँ चाहिँ आफ्नो फुल नेम राख्नुस् इङ्ग्लिसमा। म चाहिँ राखिरहेको छु। म चाहिँ आफ्नो फुल नेम यहाँ चाहिँ इङ्ग्लिसमा राखिसकेँ। तपाईले पनि आफ्नो फुल नेम राखिसकेपछि तपाईले यहाँ चाहिँ आफ्नो जन्म मिति राख्नुस्। म चाहिँ आफ्नो जन्म मिति पनि यहाँ राखेँ। जन्ममिति पनि राखिसकेपछि तपाईले यहाँ चाहिँ आफ्नो नागरिकताको जारी मिति राख्नुस्। तपाईले आफ्नो नागरिकताको पछाडिपट्टि हेरेर अनि यहाँ चाहिँ आफ्नो नागरिकताको जारी मिति राख्नुस्। म चाहिँ आफ्नो नागरिकताको जारी मिति पनि राखेँ। नागरिकताको जारी मिति राखिसकेपछि तपाईले यहाँ चाहिँ तल हेराएको क्याप्चालाई यो बक्समा राख्नुस्। म चाहिँ यहाँ राखिरहेको छु। म चाहिँ तल हेराएको क्याप्चालाई यो बक्समा राखिसकेँ। तपाईले पनि तल हेराएको क्याप्चालाई यो बक्समा राख्नुस्। क्याप्चालाई राखिसकेपछि तपाईले यहाँ चाहिँ सर्चको अप्सन छ नि, सर्चको अप्सनमा क्लिक गरिदिनुस्। सर्चको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईको मोबाइल फोनमा पनि तपाईको राष्ट्रिय परिचय पत्रको यहाँ चाहिँ कार्ड हेराउँछ। यो चाहिँ ओरिजिनल कार्ड रहेको छैन। अब तपाईले आफ्नो ओरिजिनल कार्ड प्रिन्ट भएको स्मार्ट कार्ड क्युआर कोड सहित डाउनलोड गर्नको लागि तपाईले तल यहाँ चाहिँ डाउनलोड कार्ड भन्ने अप्सन रहेको छ नि, तपाईले यसमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि तपाईलाई पनि भन्छ आफ्नो फुल नेम राख्नको लागि यहाँ चाहिँ नेपालीमा। तपाईले आफ्नो यहाँ चाहिँ फुल नेम राख्नुस् नेपालीमा। म चाहिँ आफ्नो फुल नेम राखेँ। राखेर अनि तपाईले यहाँ चाहिँ डाउनलोडको अप्सन छ नि, डाउनलोडको अप्सनमा फेरि क्लिक गरिदिनुस्। डाउनलोडको अप्सनमा फेरि क्लिक गरिदिनुहुन्छ भने तपाईहरूको मोबाइल फोनमा पनि डाउनलोड हुन्छ। डाउनलोड तपाईले हेर्न सक्नुहुन्छ, मेरो मोबाइल फोनमा भइसकेको छ। डाउनलोड भइसकेपछि तपाईले के गर्नुस्, माथि यहाँ चाहिँ थ्री डटको अप्सन छ नि, थ्री डटको अप्सनमा क्लिक गर्नुस्। थ्री डटको अप्सनमा क्लिक गरिसकेपछि तपाईले यहाँ चाहिँ डाउनलोडको अप्सन छ नि, डाउनलोडको अप्सनमा फेरि क्लिक गर्नुस्। डाउनलोडको अप्सनमा फेरि क्लिक गरिसकेपछि तपाईको मोबाइल फोनमा पनि हेराउँछ राष्ट्रिय परिचय पत्र कार्ड डाउनलोड भएको यहाँ। तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा राष्ट्रिय परिचय पत्र कार्ड डाउनलोड भएको माथि क्लिक गर्नुस्। क्लिक गरिसकेपछि तपाईलाई पनि भन्छ यहाँ चाहिँ पासवर्ड राख्नको लागि। तपाईले यहाँ चाहिँ पासवर्ड के राख्नुस्, तपाईको नाम के भयो, तपाईको जुन नाम रहेको छ नि त्यो नामको चाहिँ तपाईले चारवटा लेटर यहाँ राख्नुस् क्यापिटलमा। जस्तै मेरो नाम भयो अजित, त मैले ए राख्छु, त्यसपछि मैले जे राख्छु, त्यसपछि मैले आई राख्छु, त्यसपछि मैले टी राख्छु। तपाईले सबै लेटर यहाँ चाहिँ क्यापिटलमा दिनुस्। म चाहिँ दिइरहेको छु। म चाहिँ टाइप गरिसकेँ। तपाईले पनि आफ्नो नामको चारवटा स्पेलिङ यहाँ टाइप गर्नुस् क्यापिटलमा। स्पेलिङ टाइप गरिसकेपछि तपाईले यहाँ टाइप गर्नुस् 2000। 2000 टाइप गरिसकेपछि त्यसपछि तपाईहरूको कति सालमा जन्म भएको छ त्यो साल यहाँ टाइप गर्नुस्। मैले यहाँ टाइप गरेँ। टाइप गरेर अनि तपाईहरूले पनि यहाँ चाहिँ ओपनको अप्सन छ नि, ओपनको अप्सनमा क्लिक गर्नुस्। ओपनको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईको पनि हेराउँछ राष्ट्रिय परिचय पत्र प्रिन्ट भएको स्मार्ट कार्ड। तपाईले पनि आफ्नो राष्ट्रिय परिचय पत्रको स्मार्ट कार्ड हेरिसकेपछि तपाईले डाउनलोड गर्नको लागि तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँको एउटा स्क्रिनसट लिइहाल्नुहोला। स्क्रिनसट लिइहाल्नुहुन्छ भने तपाईको मोबाइल फोनमा पनि सेभ भइहाल्छ। साथीहरू, तपाईले यसरी नै आफ्नो राष्ट्रिय परिचय पत्रको स्मार्ट कार्ड क्युआर कोड सहित आफ्नो मोबाइल फोनमा डाउनलोड गर्न सक्नुहुनेछ। साथीहरू, तपाईलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई एक लाइक गरेर च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि।